सुरक्षा घेरामा मनोहरका पक्की घर ढले, सुकुम्बासीलाई राख्न नागार्जुन अपार्टमेन्ट चिटिक्क पारिँदै। बागमती र मनोहराका बस्तीमा चल्यो डोजर, पीडित परिवारलाई रंगशाला हुँदै आवास पठाइँदै। सुकुम्बासी व्यवस्थापनमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति, बिरामी र अशक्तको उद्धारमा नेपाल प्रहरी सक्रिय। बाबुराम भट्टराईले बनाएका नागार्जुनका भवनमा महानगरको निरीक्षण, साताभित्रै विस्थापित परिवार सार्ने तयारी। सुकुम्बासी बस्तीका घरपालुवा जनावरको संरक्षण सुरु, विस्थापित 86 जनामा देखियो उच्च रक्तचाप। वास्तविक भूमिहीनको अधिकार रक्षा गर्न प्रहरी प्रतिबद्ध, मानव अधिकार र आयोगद्वारा स्थलगत अनुगमन। बालेन सरकारको एक महिना शासकीय सुधारका 100 बुँदाको कति काम भए पूरा? 122 सिटको प्रचण्ड बहुमतसहित सत्तामा पुगेको बालेन सरकारको पहिलो महिनाको समीक्षा। सरकारले घोषणा गरेका 50 मुद्दा कार्यान्वयनको अवस्था, उपलब्धि र अझै बाँकी चुनौती। भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिनका लागि उच्चस्तरीय आयोग गठन, सरकारको विशेष सक्रियता। डिजिटल सेवा र शासकीय सुधारमा बालेन सरकारको जोड, कहाँ पुग्यो कार्यान्वयन प्रक्रिया? एक महिनामा शासकीय सुधारका अधिकांश काम सुरु, प्रधानमन्त्री कार्यालयको यस्तो छ दावी। यसबारे आजको समाचारमा पुरै जानकारी। सुकुम्बासी बस्तीमा डोजर चलेपछि अहिले सामाजिक सञ्जालमा ठूलो बहस र चर्चा सुरु। हिजोका कम्युनिस्ट भोट बैंक कसरी आज रासोपाको घन्टीमा समाहित हुन पुगे त? सुकुम्बासी समस्याको गहिरो जरो र उनीहरू कसरी राजनैतिक गोटी बन्न बाध्य भए? सहरलाई सुन्दर बनाउने नाममा गरिबको उठीबास लाग्नु कतिको मानवीय कदम मान्न सकिन्छ? पञ्चायतदेखि गणतन्त्रसम्म सुकुम्बासीहरू सधैँ सत्ताको भोट बैंक मात्रै किन बनाइने गरिन्छ? काठमाडौँका सुकुम्बासी बस्ती उजाडिएपछि अहिले चौतर्फी आक्रोश र गम्भीर प्रश्नहरू उठ्न थाले। गण्डक नहरको अतिक्रमण हटाउन 4 एस्काभेटर परिचालन, 300 भन्दा बढी संरचना भत्काइँदै। गल्छी रसुवागढी सडकको अतिक्रमण हटाउन डोजर परिचालन, अवरुद्ध बनेको राष्ट्रिय गौरवको आयोजना अघि बढ्दै। वर्षा र पहिरोले रुकुम पूर्वमा मध्यपहाडी लोकमार्ग अवरुद्ध, जनजीवन र बाली नालीमा ठूलो क्षति। नेपाली काङ्ग्रेसको कार्य सम्पादन र अनुशासन समितिको बैठक सोमबार पार्टी कार्यालयमा, तयारी तीव्र। सुकुम्बासी बस्ती हटाउन बल प्रयोग गर्ने सरकारलाई हर्क साङपाङको कडा प्रश्न, सीमाको चिन्ता। सिद्धान्तको झण्डा कहिल्यै नझुकाउने मनमोहन, प्रतिकूल परिस्थितिमा पनि अविचलित निष्ठाका पर्याय नेता। युवालाई विश्वासमा लिने मनमोहन, परिपक्व मार्गदर्शन र युवा जोशको बेजोड सङ्गमका नेता। नेकपा एमालेका नेता प्रदीप ग्यावलीद्वारा प्रशंसा। अवकाशको मुखमा सशस्त्र प्रहरी प्रमुख अर्याल गृहले रोकिदियो बिदा बस्ने अन्तिम तयारी। अनलाइन ठेक्का प्रणालीमा अनधिकृत पहुँच र विवरण हेरफेर गर्ने थप 2 पक्राउ। लागु औषध मुद्दा मिलाइदिने भन्दै घुस लिने प्रहरी वरिष्ठ हवलदार अख्तियारको फन्दामा परे। सुनको मूल्यमा भारी वृद्धि, एकै दिन 2700ले बढेर नयाँ उचाइ कायम राख्यो। त्रिवी क्रिकेट मैदान सहित 18 संस्थालाई जग्गा खाली गर्न 35 दिने कडा अल्टिमेटम। बंगलादेशलाई हराउँदै नेपाल अपराजित रूपमा सेमिफाइनलमा प्रवेश, अब श्रीलङ्कासँग भिडन्त हुने। कोलम्बियाको राजमार्गमा शक्तिशाली बम विस्फोट हुँदा 14 जनाको मृत्यु, 38 घाइते। लेबनानमा हिजबुल्लाह लक्षित भीषण आक्रमण गर्न इजरायली प्रधानमन्त्री नेतन्याहुको कडा सैन्य आदेश जारी। र आजको लागि अन्तिम समाचार रहनेछ। ट्रम्प र रिगनमाथि एउटै होटलमा हमला, क्यालिफोर्नियाली शिक्षकद्वारा वासिङटनमा भीषण अन्धाधुन्द गोलीबारी। व्हाइट हाउस डिनरमा हतियारसहित आक्रमण गर्ने 31 वर्षीय शिक्षक पक्राउ, ज्यान जोगाउन लुके पाहुना। राष्ट्रपति ट्रम्पको रात्रिभोजमा गोली चल्दा विश्वभर तरङ्ग, मोदीद्वारा निन्दा र सेक्रेट सर्भिसको बहादुरी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाईँ यो समाचार कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ उपत्यकाका विभिन्न नदी किनारमा रहेका अव्यवस्थित सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने कार्यले तीव्रता पाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा काठमाडौँ महानगरपालिका र सुरक्षा निकायको समन्वयमा थापाथली, गैरीगाउँ, सिनामङ्गल र मनोहरा खोला किनारका बस्तीहरू हटाउन सुरु गरिएको हो। शनिबार साँझदेखि सुरु भएको यो अभियान आइतबार बिहानदेखि थप सशक्त रूपमा अघि बढाइएको छ। विशेष गरी भक्तपुरको मनोहरा सुकुम्बासी बस्तीमा शनिबार साँझ स्थानीयले अवरोध सिर्जना गरी ढुङ्गामुढा गर्दा भक्तपुरका डीएसपी सहित 22 जना सुरक्षाकर्मी घाइते भएका थिए। उक्त झडपपछि आइतबार करिब 2200 नेपाल प्रहरी, 600 सशस्त्र प्रहरी र 300 नगर प्रहरी गरी 2000 बढी सुरक्षाकर्मीको घेराभित्र 12वटा डोजरले पक्की संरचनाहरू भत्काइरहेका थिए। मनोहरा क्षेत्रमा मात्रै करिब 777 घर टहरा रहेका छन्, जहाँ अधिकांश पक्की घरहरू छन्। धेरैजसो स्थानीयहरूले पक्की घर छोडेर सरसामान अन्यत्र सारिसकेका छन्। बस्ती भत्काइएपछि विस्थापित भएका सुकुम्बासीहरूलाई सरकारले नागार्जुन नगरपालिका 1 इसङ्गो स्थित सरकारी अपार्टमेन्टमा राख्ने तयारी गरेको छ। 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कार्यकालमा सुकुम्बासी र न्यून आय भएकाहरूका लागि बनाइएका 3वटा भवनमध्ये अहिले एउटा भवनलाई रङरोगन सहित चिटिक्का पारिँदैछ। श्रमिकहरू परिचालन गरी भवनको सरसफाई, बिजुली जडान र मर्मत कार्य धमाधम भइरहेको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आइतबार उक्त अपार्टमेन्टको स्थलगत निरीक्षण गरेकी छिन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले एक साताभित्र सुकुम्बासीहरूलाई त्यहाँ व्यवस्थापन गरिने जानकारी दिएका छन्। ती भवनहरूमा प्रत्येक परिवारका लागि साना 3वटा कोठा र शौचालयको सुविधा रहेको छ। यद्यपि विगतमा कोठाको आकार सानो भएको र स्वामित्व हस्तान्तरणको विषय स्पष्ट नभएको भन्दै सुकुम्बासीहरूले त्यहाँ जान इच्छा देखाएका थिएनन्। अहिले ती भवनहरूमा वडा कार्यालय, प्रहरी बीट र मानव सेवा आश्रम समेत सञ्चालनमा रहेका छन्। बस्तीबाट विस्थापित परिवारको विवरण संकलनका लागि त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा स्क्रिनिङ सेन्टर स्थापना गरिएको छ। आइतबार दिउँसोसम्म 311 परिवारले आफूहरूलाई सुकुम्बासी भन्दै नाम दर्ता गराएका छन्। रंगशाला पुगेका व्यक्तिहरूको स्वास्थ्य जाँच गर्दा 86 जनामा उच्च रक्तचापको समस्या देखिएको छ। कतिपय बिरामीहरूको नियमित सेवन गर्ने औषधि बस्ती भत्काउँदा पुरिएका कारण उनीहरू तनावमा देखिएका छन्। रंगशाला स्थापना गरिएको हेल्थ डेस्कमा जाँचको सुविधा भए पनि नियमित औषधि उपलब्ध गराउन चुनौती देखिएको छ। प्रारम्भिक रूपमा 31 परिवारलाई किर्तिपुर स्थित राधा स्वामी सत्संग व्यासको होल्डिङ सेन्टरमा पठाइएको छ भने बाँकीलाई माछापोखरी र बस पार्कका होटलहरूमा अस्थायी रूपमा व्यवस्थापन गरिएको छ। सरकारले नागार्जुनका साथै भक्तपुरको बोडे स्थित कृषि विकास बैंकको तालिम केन्द्र, खरिपाटी र चाँदबागका सरकारी भवनहरूमा पनि अस्थायी बसोबासको योजना बनाएको छ। बस्ती व्यवस्थापनका क्रममा मानवीय संवेदनशीलतालाई समेत ध्यानमा दिएको छ। घर भत्काउने क्रममा भेटेका अशक्त वृद्ध वृद्धा र बिरामीहरूलाई प्रहरीले स्ट्रेचरमा राखेर सुरक्षित स्थानमा सारिरहेको छ। त्यस्तै बस्तीमा रहेका कुकुर, गाई र अन्य घरपालुवा जनावर, बेवारिसे जनावरको संरक्षणका लागि स्न्याक केयर क्याट जस्ता संस्थाहरू सक्रिय भएका छन्। यी संस्थाहरूले विस्थापित भएका जनावरहरूको उपचार, खाना र व्यवस्थापनमा सहयोग गरिरहेका छन्। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूलाई न्याय दिलाउन प्रहरी प्रशासन प्रतिबद्ध रहेको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब उपमहानिरीक्षक अभिनारायण काफ्लेले बताएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्की र काठमाडौँ उपत्यका प्रहरी प्रमुख ईश्वर कार्कीले समेत स्थलगत अवलोकन गरी व्यवस्थापन कार्यको प्रभावकारिता बुझेका छन्। केही व्यक्तिहरूले सुकुम्बासीको नाममा अनुचित लाभ लिन सक्ने भन्दै प्रहरीले निगरानी बढाएको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगको टोलीले पनि सुकुम्बासीहरूको अवस्था बुझ्न किर्तिपुर सत्संग भवनको अनुगमन गरेको छ। आयोगले 2069 सालमा नै वास्तविक सुकुम्बासीको पहिचान गरी वैकल्पिक व्यवस्था गरेर मात्र हटाउन सरकारलाई निर्देशन दिएको थियो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार बस्ती हटाउने क्रममा अत्यधिक बल प्रयोग नगर्न र मानवीय अधिकारको हनन हुन नदिन सरकारलाई सचेत गराएको छ। सरकारले वास्तविक भूमिहीनहरूलाई लघु सुरक्षित आवासको प्रत्याभूति गराउने दावी गरे पनि उचित व्यवस्थापन र स्थानान्तरणको ठोस कार्यविधि अझै स्पष्ट हुन बाँकी देखिन्छ। बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले विस्थापितहरूको विवरण सङ्कलन गरिरहेका छन् ताकि वास्तविक पीडितहरू मात्र राज्यको सुविधाको भागीदार बनुन्। हाल उपत्यकाका नदी किनारका अव्यवस्थित संरचना हटाउने अभियान कडा सुरक्षाका साथ जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको एक महिना पूरा भएको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 182 सीट सहितको 2/3 नजिक बहुमत प्राप्त गरेपछि चैत 13 गते उनले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। सरकारले पदभार ग्रहण गरेकै दिन शासकीय सुधारका लागि 100 बुँदे कार्यसूची स्वीकृत गरेको थियो, जसमध्ये 50वटा बुँदा पहिलो महिनाभित्रै कार्यान्वयन गर्ने लक्ष्य राखिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार एक महिनामा सम्पन्न गरिसक्ने भनिएका अधिकांश कार्यहरू सुरु भइसकेका छन् भने केही सम्पन्न भइसकेका छन् र केही कम्पाइलिङको चरणमा रहेका छन्। सरकारले आफ्नो एक महिनाको अवधिमा केही महत्त्वपूर्ण नीतिगत र संरचनागत निर्णयहरू कार्यान्वयनमा ल्याएको छ। निर्वाचनमा सहभागी सबै दलका घोषणापत्रहरूको संश्लेषण गरी 18 बुँदे राष्ट्रिय प्रतिबद्धता वैशाख 1 गते सार्वजनिक गरिएको छ। त्यसैगरी देशको दीर्घकालीन सुधार र निर्वाचन प्रणालीमा परिमार्जनका लागि संविधान संशोधन बहसपत्र तयार गर्न असीम शाहको नेतृत्वमा कार्यदल गठन भई कार्य सम्पादन भएको छ। शासकीय स्वरूपमा सुधार ल्याउन मन्त्रालयको संख्या 17मा झार्ने निर्णय व्यवहारिक रूपमा कार्यान्वयनमा भइसकेको छ भने संघ, प्रदेश र स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड पनि स्वीकृत भएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनका क्षेत्रमा सरकारले केही साहसिक कदम चालेको देखिन्छ। विक्रम सम्वत 2048 देखि हालसम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग गठन गरिएको छ। यसैगरी भदौ 24 को घटना छानबिनका लागि पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा समिति बनाइएको छ भने भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना समेत जारी गरिएको छ। प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहलाई छरितो बनाउन 13,000 भन्दा बढी सट्टेबाजी साइट र 60वटा एपहरू बन्द गरिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई प्रविधियुक्त बनाउन आवश्यक बजेट उपलब्ध गराइएको छ। स्वास्थ्य र पर्यटन क्षेत्रमा पनि केही सकारात्मक सुरुवात भएका छन्। सरकारले नेपाल वेलनेस एयर 2027 मनाउन आरोग्य पर्यटन रणनीति जारी गरेको छ भने एयर एम्बुलेन्स सञ्चालनका लागि रोस्टर तयार पारिएको छ। धेरैजसो सरकारी अस्पतालहरूमा बर्न वार्ड स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको छ भने ऊर्जा क्षेत्रमा विद्युत निर्यात रणनीतिको मस्यौदा तयार भइरहेको छ। अन्तर्राष्ट्रिय सङ्कटहरूको प्रभाव अध्ययन गर्न गठित कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। यद्यपि केही महत्त्वपूर्ण घोषणाहरू अझै कार्यान्वयन हुन बाँकी छन्। विशेष गरी दलित वा ऐतिहासिक रूपमा बहिष्कृत समुदायसँग सरकारले माफी माग्ने भनिएको बुँदा हालसम्म औपचारिक रूपमा पूरा भएको छैन। त्यस्तै विद्यार्थीहरूलाई स्नातक तहसम्मको अध्ययनका लागि नागरिकता नचाहिने व्यवस्था, फाइल ट्र्याकिङ प्रणाली र प्रमाणपत्रहरू नागरिक एपबाट डाउनलोड गर्न मिल्ने व्यवस्था अझै लागू हुन सकेका छैनन्। सार्वजनिक जग्गाको डिजिटल अभिलेख र अतिक्रमण हटाउने कार्य पनि सुस्त देखिएको छ। सरकारले एक महिनाको कार्य सम्पादन प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक नगरे पनि धेरैजसो बुँदाहरू प्रक्रियागत रूपमा अगाडि बढेकाले आगामी दिनमा यिनको प्रभाव देखिने अपेक्षा गरिएको छ। समग्रमा बालेन नेतृत्वको सरकारले पहिलो महिनामा नीतिगत जग बसाल्ने र संरचनागत सुधारका लागि ठोस पहल कदमी लिएको देखिन्छ। काठमाडौँका विभिन्न स्थानबाट सुकुम्बासीहरूको उठीबास लगाइएको घटनाले अहिले समाजमा दुई धारको बहस सिर्जना गरेको छ। समाजमा हुने खाने वर्ग सुकुम्बासीहरूको विस्थापनमा खुसी देखिँदा पीडितहरूको आँसुले भने राज्यको कार्यशैलीमाथि प्रश्न उठाएको छ। कतिपयले यसलाई कम्युनिस्टहरूको भोट बैंक सकिएको रूपमा अर्थाएका छन्, तर सुकुम्बासीहरूको राजनीतिक इतिहासलाई निहाल्ने हो भने उनीहरू कहिल्यै कुनै एक दलका मात्र स्थायी शक्ति थिएनन्। पञ्चायती व्यवस्थाको समयमा सुकुम्बासी बस्तीहरू दीपक बोहरा, निरञ्जन थापा र कमल थापा जस्ता पञ्च नेताहरूका मुख्य भोट बैंक थिए। विक्रम सम्वत 2037 को जनमत संग्रह र 2042 को सुरजपुरा काण्डमा पञ्चायती शासकहरूले नै सुकुम्बासीहरूलाई विपक्षी काङ्ग्रेस र कम्युनिस्ट विरुद्ध प्रयोग गरेका उदाहरणहरू जीवितै छन्। विक्रम सम्वत 2046 को परिवर्तनपछि सुकुम्बासी बस्तीहरू नेकपा एमालेको प्रभावमा देखिए भने माओवादी विद्रोहको समयमा युवाहरूको ठूलो हिस्सा त्यसतर्फ आकर्षित भयो। रोचक पक्ष त के छ भने 2082 सालको संसदीय निर्वाचनमा आइपुग्दा यी सुकुम्बासीहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका भोट बैंक बनेका थिए। हालै काठमाडौँमा डोजर चल्नु अघि ती बस्तीमा घर घरमा घन्टीछाप झण्डा झुन्डिएका थिए। यसर्थ अहिलेको सरकारले अर्को दलको नभई आफ्नै भोट बैंकमाथि डोजर चलाएको देखिन्छ। सुकुम्बासीहरू किन पटक पटक राजनीतिक दलका गोटी बन्छन् भन्ने प्रश्नको उत्तर उनीहरूले बाँच्ने सङ्घर्ष र बासको खोजीमा लुकेको छ। जोसँग सत्ता छ, जसले लाल पूर्जाको आश देखाउँछ, उनीहरू उसैको पक्षमा उभिन बाध्य हुन्छन्। नेपालमा सुकुम्बासी समस्याको ऐतिहासिक पृष्ठभूमि पनि उत्तिकै जटिल छ। दोस्रो विश्वयुद्धपछि बर्माबाट विस्थापित भएका नेपालीहरू सिक्किमवासीबाट अपभ्रंश भई सुकुम्बासी शब्द बनेको मानिन्छ। ग्रामीण अर्थतन्त्र ध्वस्त हुनु, खेती किसानीबाट श्रमको मूल्य नउठ्नु र रोजगारीको अभाव हुनु नै मानिसहरू सुकुम्बासी बन्ने मुख्य कारणहरू हुन्। वैदेशिक रोजगारीमा जान नसक्ने हैसियत भएका आप्रवासी श्रमिकहरू नै सहरका नदी किनारमा बस्न बाध्य भएका हुन्। दास प्रथाको अवशेषका रूपमा रहेका मुक्त कमैया र कमलरीहरूले समेत उचित पुनर्स्थापनाको अभावमा सुकुम्बासी जीवन बिताउनु परिरहेको छ। राज्यले एक टुक्रा जग्गा वा निशा वितरणलाई मात्र समस्याको समाधान देख्यो, तर उनीहरूको रोजगारी र सामाजिक सुरक्षातर्फ कहिल्यै ठोस योजना बनाएन। वर्तमान सरकारले सुकुम्बासी बस्ती हटाउँदा अपनाएको तरिका अत्यन्तै अमानवीय र स्टन्ट केन्द्रित देखिन्छ। विकसित देशहरूमा सडक व्यापारी र न्यून आय भएका वर्गका लागि निश्चित स्थान र समयको व्यवस्था गरिएको हुन्छ, तर यहाँ उनीहरूको सामान खोज्ने र उठीबास लगाउने काम मात्र गरियो। बिना विकल्प र बिना सूचना मानिसहरूलाई सडकमा पुर्याउनुले आधारभूत मानव अधिकारको समेत उल्लङ्घन गरेको छ। सुकुम्बासी समस्या समाधान गर्न केवल बस्ती हटाएर पुग्दैन, बरु कृषि क्षेत्रको संरक्षण र औद्योगिकरण, रोजगारीको सिर्जना गर्नु आवश्यक छ। यदि गाउँमा कृषि उत्पादनको ग्यारेन्टी हुने र सहरमा श्रमको सम्मान हुने हो भने कोही पनि नागरिक असुरक्षित नदी किनारमा बस्न चाहँदैन। राज्यले गरिब र श्रमजीवी वर्गलाई लखेटेर मात्र सहर सुन्दर हुन्छ भन्ने सोच्नु गलत हो। समस्याको दिगो समाधानका लागि नीतिगत स्पष्टता र मानवीय संवेदनाको खाँचो छ। राजनीतिक दलहरूले सुकुम्बासीलाई भोट बैंकका रूपमा मात्र प्रयोग गर्ने प्रवृत्ति त्यागेर उनीहरूको जीविकोपार्जनको व्यवस्था नगरेसम्म यो समस्या सधैँ बल्झिरहने निश्चित छ। नेपाली काङ्ग्रेसले समसामयिक राजनीतिक विषयमा छलफल गर्न सोमबार केन्द्रीय कार्यसम्पादन समितिको बैठक आह्वान गरेको छ। पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार बैठक बिहान 11 बजे सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने तय भएको छ। आइतबार जारी विज्ञप्ति मार्फत समितिका पदाधिकारी तथा सदस्यहरूलाई बैठकमा उपस्थित हुन निर्देशन दिएको छ। यस बैठकमा पार्टीको आन्तरिक रणनीति र समसामयिक राजनीतिक घटनाक्रमबारे महत्त्वपूर्ण निर्णयहरू हुन सक्ने अपेक्षा गरिएको छ। कार्य सम्पादन समितिको बैठक लगत्तै सोमबार नै नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठक समेत बोलाइएको छ। अनुशासन समितिका सचिव दिनेश थापा मगरले जारी गरेको सूचना अनुसार उक्त बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। एकै दिन दुई महत्त्वपूर्ण समितिका बैठकहरू बस्न लागेकाले काङ्ग्रेसभित्र सांगठनिक सुदृढीकरण र आन्तरिक व्यवस्थापनका विषयमा गम्भीर मन्थन हुने देखिएको छ। अनुशासन समितिले पार्टीभित्रका आचरण र मर्यादा सम्बन्धी उजुरी तथा सान्दर्भिक विषयहरूमा केन्द्रित रहेर छलफल गर्ने कार्यसूची रहेको जानकारी दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले सुकुम्बासी बस्ती हटाउन बल प्रयोग गरेको भन्दै सरकारको तीव्र आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उनले 1900 प्रहरी खटाएर गरिब नेपालीलाई कुल्चिन पठाउने वर्तमान सरकारले लिपुलेक र महाकालीमा कति सेना पठायो भन्दै प्रश्न गरेका हुन्। उनले सरकारलाई निरङ्कुशको संज्ञा दिँदै सेनालाई गाडीको ढोका खोल्ने काममा मात्र अल्झाइराखेको आरोप समेत लगाएका छन्। आइतबार काठमाडौँको मनोहरा खोला किनारका सुकुम्बासी बस्ती हटाउन ठूलो संख्यामा प्रहरी परिचालन भएपछि साङपाङले यस्तो आक्रोशपूर्ण प्रतिक्रिया दिएका हुन्। सरकारले उपत्यकाका नदी किनारा जोखिमपूर्ण सार्वजनिक जग्गा खाली गराउने अभियानलाई आइतबार पनि निरन्तरता दिएको छ। शनिबार बाँकी रहेका संरचना भत्काउन सरकारले टोली बिहानैदेखि कार्यक्षेत्रमा खटिएको थियो। सोही क्रममा सुकुम्बासी बस्ती हटाउन 1900 सुरक्षाकर्मी खटाइएको समाचार सार्वजनिक भएपछि सांसद साम्पाङले राष्ट्रिय सीमा रक्षाको विषयलाई जोडेर सरकारको नियतमाथि प्रश्न उठाएका हुन्। उनले आफ्ना नागरिकमाथि बल प्रयोग गर्नुभन्दा सीमा सुरक्षामा ध्यान दिनुपर्ने तर्क गरेका छन्। यस विषयले अहिले सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पूर्व अध्यक्ष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीलाई अवचलित निष्ठाको प्रतीकको रूपमा चित्रण गरेका छन्। अधिकारीको 17औं स्मृति दिवसमा बोल्दै पोखरेलले उनको राजनीतिक सङ्घर्ष र त्यागको स्मरण गरे। उनले मनमोहन स्मृति प्रतिष्ठान स्थापनामा हरिप्रसाद शर्मा काफ्ले र लक्ष्मीदास मानन्धर लगायतका व्यक्तित्वको योगदानको चर्चा गरे। अधिकारी नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुनु अघि नै आन्दोलनमा सक्रिय थिए। भारतीय स्वतन्त्रता संग्राममा सहभागी भई जेल जीवन बिताएका उनले भारतबाट अंग्रेज नहटेसम्म नेपालमा राणा शासन अन्त्य नहुने मान्यता राख्थे। नेपाल फर्केपछि कठोर बन्दी जीवन र यातना भोगे पनि उनले सिद्धान्तसँग कहिल्यै सम्झौता गरेनन्। हेलिकप्टर दुर्घटनापछि बैशाखीको सहारा लिनुपर्दा समेत अधिकारीले उच्च आत्मबल प्रदर्शन गरेका थिए। वर्तमान राजनीतिले उनको जीवनबाट प्रतिकूल समयमा पनि आफ्नो अडान र निष्ठा कायम राख्ने मुख्य पाठ सिक्नुपर्ने पोखरेलले बताए। अधिकारीको व्यक्तित्व र योगदान सदैव प्रेरणादायी रहेको उनको भनाइ थियो। नेकपा एमालेका नेता प्रदीप ग्यावालीले पूर्व अध्यक्ष मनमोहन अधिकारी युवा पुस्तालाई विश्वासमा लिएर अघि बढ्न सक्ने दूरदर्शी नेता भएको बताउँछन्। अधिकारीको 27औं स्मृति दिवसमा बोल्दै ग्यावालीले 2047 सालको पार्टी एकताका 69 वर्षीय अधिकारीले 38 वर्षीय मदन भण्डारीलाई महासचिव स्वीकारेर नेतृत्वमा युवा स्थापित गरेको स्मरण गरे। एमाले अनुभव र जोशको सफल संयोजनको अभ्यास गरेको उल्लेख गर्दै उनले वर्तमान राजनीतिमा देखिएको पुस्तान्तरणको अतिवादी सोचप्रति चिन्ता व्यक्त गरे। ग्यावालीले परिपक्व मार्गदर्शन र युवा ऊर्जाको मिलनबाट मात्र देश बन्ने स्पष्ट पारे। उनले फागुन 21 को निर्वाचनपछि नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक शक्तिले ठूलो धक्का खाएको दावी गरे। वर्तमान सरकारका गतिविधिले देश निर्वाचित सर्वसत्तावादतिर जान लागेको भन्दै उनले ट्रेड युनियन, विद्यार्थी संगठन र स्वतन्त्र मिडियामाथिको हस्तक्षेपले आशंका उब्जाएको बताए। पञ्चायती निरङ्कुशतासँग लडेका संगठनहरू खारेज गर्ने प्रयासले लोकतन्त्र नै जोखिममा परेको ग्यावालीको ठम्माइ छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले आफ्नो कार्यकाल समाप्त हुनु अघि नै बिदामा बस्ने तयारी गरेका छन्। आगामी वैशाख 18 गते 4 वर्षीय कार्यकाल पूरा गरी अवकाश पाउन लागेका अर्यालले एक हप्ता अगावै बिदाका लागि गृह मन्त्रालयमा निवेदन दिएका हुन्। गत साता नै निवेदन दर्ता गराए पनि सरकारले भने उनको बिदा हालसम्म स्वीकृत गरेको छैन। गृह मन्त्रालय स्रोतका अनुसार शनिबारदेखि काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्ती हटाउने सरकारको विशेष योजना रहेकोले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै अर्याललाई बिदा नदिएको हो। अर्यालको अवकाशपछि सशस्त्र प्रहरीको नेतृत्व सम्हाल्न आइजिपी द्वय नारायण दत्त पौडेल र वंशी दाहाल मुख्य प्रतिस्पर्धामा रहेका छन्। अवकाशपछि बिदा बस्ने सुरक्षा निकायको परम्परा रहे पनि सुकुम्बासी समस्या समाधानको सरकारी कदमले अर्यालको योजनामा पूर्णविराम लगाएको छ। अब उनले कार्यकालको अन्तिम दिनसम्म कार्य सम्पादन गर्नुपर्ने देखिएको छ। आइजिपी अर्यालपछि संगठनको बागडोर कसले सम्हाल्ने भन्ने चर्चा सशस्त्र प्रहरी वृत्तमा चुलिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको ई गभर्नमेन्ट प्रोक्युरमेन्ट प्रणालीमा अनधिकृत पहुँच पुर्याएको ठेक्काको विवरण हेरफेर गरेको आरोपमा थप 2 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले कल्पवृक्ष बिल्डर्सका सञ्चालक प्रकाश ढुङ्गाना र एनकोन प्रणालीका लेखापाल स्वदेश पोखरेललाई काठमाडौँबाट नियन्त्रणमा लिएको हो। सवारी ठेक्काको आर्थिक प्रस्ताव खोल्नु अगावै डकुमेन्ट परिवर्तन गरेको उनीहरूमाथि आरोप छ। दुवैजना विरुद्ध विद्युतीय कारोबार ऐन 2063 र संगठित अपराध निवारण ऐन 2070 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको छ। यसअघि सोही प्रकरणमा कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डे र भीषण कन्स्ट्रक्सनका टंक कुमार श्रेष्ठसहित 9 जना पक्राउ परिसकेका छन्। प्रहरीले प्रणालीको गोपनीयता भङ्ग गरी बोलपत्रको प्रतिस्पर्धालाई प्रभावित पारेको विषयमा गम्भीर अनुसन्धान गरिरहेको छ। ब्युरोका प्रवक्ता शिवकुमार श्रेष्ठका अनुसार पक्राउ परेकाहरूमाथि जिल्ला अदालतबाट अनुमति लिई थप कानुनी प्रक्रिया अगाडि बढाइएको छ। अनलाइन ठेक्का प्रणालीको सुरक्षामा गम्भीर प्रश्न उठेपछि प्रहरीले सक्रियता बढाएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत प्रहरी वरिष्ठ हलदार विष्णु थापा छेत्रीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। उनले लागौषध मुद्दामा सहजीकरण गरिदिने प्रलोभन देखाई सेवाग्राहीसँग 50,000 रुपियाँ घुस मागेका थिए। सोही सूचनाका आधारमा अख्तियारको पोखरा कार्यालयबाट खटिएको टोलीले उनलाई शनिबार पक्राउ गरेको हो। प्रवक्ता सुरेश नेम्पानेका अनुसार छेत्रीलाई सेवाग्राहीबाट नगद बुझ्दै गरेको अवस्थामा वैशाख 12 गते रङ्गे हात समातिएको थियो। प्रहरीको मुद्दा शाखा जस्तो संवेदनशील ठाउँमा बसेर अनुचित लाभ लिन खोज्ने छेत्रीमाथि थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। भ्रष्टाचार नियन्त्रणका लागि सक्रिय टोलीले रिश्वत र रकमसहित उनलाई हिरासतमा लिएको हो। प्रहरी प्रशासनभित्रै हुने यस्ता आपराधिक क्रियाकलापले सुरक्षा निकायको छविमा समेत ठूलो आँच पुर्याएको देखिन्छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार स्थानीय बजारमा आइतबार सुनको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। छापाल सुनको मूल्य तोलामा 2700 रुपियाँले बढेर प्रति तोला 2,99,200 रुपियाँ कायम भएको छ। यसअघि गत शुक्रबार सुन प्रति तोला 2,96,500 रुपियाँमा किनबेच भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि बढोत्तरी देखिएको छ। चाँदी तोलामा 50 रुपियाँले वृद्धि भई प्रति तोला 4995 पुगेको छ। गत शुक्रबार चाँदीको कारोबार प्रति तोला 4945 रुपियाँ भएको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारको प्रभावले स्थानीय बजारमा बहुमूल्य धातुको मूल्य आकाशिएको व्यवसायीहरू बताउँछन्। वैशाख 13 गतेको यो वृद्धिले उपभोक्ता र लगानीकर्तामा थप चासो बढाएको छ। सुन चाँदीको लगातारको उतार चढावले बजारलाई थप अनिश्चित बनाउँदै लगेको देखिन्छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो हातभित्र अतिक्रमित जग्गा खाली गर्न नेपाल क्रिकेट संघ क्यान लगायत 18वटा संस्थालाई 35 दिने अल्टिमेटम दिएको छ। वैशाख 4 गते सूचना जारी गर्दै त्रिवीले जग्गा फिर्ता ल्याउने प्रक्रिया अघि बढाएको हो। महेन्द्र कुमार थापाको संयोजकत्वमा गठित खोजबिन समितिले किर्तिपुरमा मात्रै करिब 1000 रोपनी जग्गा अतिक्रमण भएको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अनुसार क्यानसँगको सम्झौता यसै मसान्तमा सकिँदैछ। लेबोरेटरी, विद्यालय, खानेपानी बोर्ड र विभिन्न प्राध्यापक संघहरूले त्रिवीको स्वीकृति बिना संरचना बनाएको ठहर गरिएको छ। पदाधिकारीहरूको उदासीनता र राजनीतिक मिलेमतोमा भूमाफियाले जग्गा दुरुपयोग गरेको आशंका समितिले गरेको छ। क्यान प्रवक्ता छुम्बी लामाले पत्र प्राप्त भएको र यसबारे थप बुझ्नुपर्ने बताएका छन्। विश्वविद्यालयले आफ्नो सम्पत्ति संरक्षणका लागि यो कदम चालेको हो। छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत नेपाल समूह बीको विजेता बन्दै सेमिफाइनलमा पुगेको छ। आइतबार भएको रोमाञ्चक अन्तिम खेलमा बंगलादेशलाई 38-36 ले पराजित गर्दै नेपालले अपराजित यात्रा कायम गरेको हो। खेलको पहिलो हाफमा 19-17 को अग्रता बनाएको नेपालले दोस्रो हाफमा पनि उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दियो। समूह चरणका अघिल्ला खेलहरूमा नेपालले चाइनिज ताइपेलाई 48-32 र थाइल्यान्डलाई 49-33 को फराकिलो अन्तरले हराएको थियो। लगातार 3 जित निकाल्दै बलियो देखेको नेपालले अब सेमिफाइनलमा श्रीलङ्काको सामना गर्ने तय भएको छ। नेपाली खेलाडीहरूको उच्च मनोबल र उत्कृष्ट समन्वयले मैदानमा सफलता दिलाएको हो। यो जितसँगै नेपाल पदकको मुख्य दावेदारका रूपमा उभिएको छ। अबको चुनौती श्रीलङ्कालाई पन्छाउँदै फाइनलमा पुग्नु हुनेछ। नेपाली खेलप्रेमीहरू यस उपलब्धिले निकै उत्साहित देखिएका छन्। कोलम्बियाको प्यान अमेरिकन राजमार्गमा शनिबार भएको शक्तिशाली बम विस्फोटमा परी 14 जनाको मृत्यु भएको छ। काजीबियो नगरपालिकामा भएको यस हिंसात्मक घटनामा 5 बालबालिका सहित 38 जना घाइते भएका छन्। आक्रमणकारीले राजमार्ग अवरुद्ध पारी मिनी बसमा सिलिन्डर खसालेर विस्फोट गराउँदा सडकमा ठूलो खाडल परेको छ। राष्ट्रपति गुस्ताभो पेट्रो यस क्रूर आक्रमणको दोष कुख्यात विद्रोही नेता इभान मोर्डिस्कोमाथि लगाउँदै सेनालाई कडा कारवाहीको निर्देशन दिएका छन्। आगामी मे 31 मा हुने राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भएको यो घटनाले देशको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठाएको छ। पछिल्लो 2 दिनमा मात्र यस क्षेत्रमा 26वटा आक्रमण भइसकेका छन्। विपक्षी उम्मेद्वार पालोमा भ्यालेन्सियाले सरकारको सुरक्षा नीतिमाथि कडा आलोचना गरेकी छन्। घटनाले कोलम्बियामा पुनः हिंसा र त्रासको वातावरण सिर्जना गरिदिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लेबनान स्थित हिजबुल्लाहका अड्डाहरूमा ठूला आक्रमण गर्न आफ्नो सेनालाई निर्देशन दिएका छन्। युद्धविराम 3 हप्ता थपिएको 2 दिनमै आएको यो आदेशले सम्झौतालाई थप कमजोर बनाएको छ। शनिबार दक्षिणी लेबनानमा इजरायली सेनाले गरेको ताजा आक्रमणमा कम्तीमा 6 जनाको ज्यान गएको छ। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार योहमोर अल सकिफमा ट्रक र मोटरसाइकलमा भएको आक्रमणमा 4-4 जना, सफत अल बाटिकमा 2 जनाको मृत्यु भएको छ। उक्त घटनामा 17 जना घाइते भएका छन्। इजरायल रक्षा बल आइडिएफले हतियार सहितका 3 हिजबुल्लाह सदस्य र एक मोटरसाइकल चालक मारिएको दावी गरेको छ। सीमापार बढ्दो तनाव र आक्रमणले यस क्षेत्रमा पुनः युद्धको भय बढाएको छ। सेनालाई दिएको यो पछिल्लो आदेशले युद्धविरामको भविष्यलाई अन्यलमा पारिदिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकाको वासिङटन हिल्टन होटलमा शनिबार राति आयोजित वार्षिक व्हाइट हाउस करेस्पोन्डेन्ट्स डिनर कार्यक्रममा अन्धाधुन्द गोली प्रहार भएको छ। धेरै वर्षको बहिष्कारपछि पहिलोपटक सो कार्यक्रममा सहभागी भएका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लक्षित गरी आक्रमण भएपछि सुरक्षा संयन्त्रले उनलाई प्रथम महिला मेलानिया ट्रम्पलाई सुरक्षित बाहिर निकालेको थियो। सुरक्षा चेकपोइन्टमा आक्रमण गरेको आरोपमा क्यालिफोर्निया निवासी 31 वर्षीय कोल थोमस एलेन पक्राउ परेका छन्। पेसाले शिक्षक रहेका उनले सन् 2024मा Teacher of the Month award जितेका थिए। होटलकै पाहुनाका रूपमा बसेका एलेनसँग सर्टगन, ह्यान्डगन र कैयौं चक्कुहरू फेला परेका छन्। उनले मुख्य म्याग्नेटोमिटर नजिकै सुरक्षाकर्मीमाथि गोली प्रहार गर्दा एक सेक्रेट सर्भिस एजेन्ट घाइते भएका छन्। बुलेट प्रुफ ज्याकेटका कारण ती एजेन्टको ज्यान जोगिएको छ। प्रत्यक्षदर्शीका अनुसार गोली चल्न थालेपछि विशिष्ट पाहुना र पत्रकारहरू ज्यान जोगाउन टेबल मुनि लुकेका थिए। प्रहरीले यसलाई एकल आक्रमणका रूपमा अनुसन्धान गरिरहेको छ। संयोगवश सन् 1981मा तत्कालीन राष्ट्रपति रोनाल्ड रिगनमाथि पनि यसै होटलमा ज्यान लिने प्रयास भएको थियो। घटनापछि राष्ट्रपति ट्रम्पले सुरक्षा निकायको बहादुरीको प्रशंसा गर्दै आक्रमणकारी अस्वस्थ मानसिकताको भएको बताएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाको कडा निन्दा गर्दै लोकतन्त्रमा हिंसाको कुनै स्थान नहुने बताएका छन्। उनले ट्रम्प, प्रथम महिला र उपराष्ट्रपति जेडी भान्सको सुरक्षाप्रति राहत व्यक्त गर्दै उनीहरूको कल्याणको कामना गरेका छन्। संदिग्ध एलेनलाई हाल अस्पतालमा राखिएको छ र उनी विरुद्ध हिंसात्मक अपराध तथा संघीय अधिकारीमाथि आक्रमण गरेको अभियोगमा मुद्दा दायर गर्ने तयारी भइरहेको छ।
वास्तविक सुकुम्बासी ती पीडित जनतालाई न्याय दिने बाटोमा र सुकुम्बासी समस्या समाधान गर्ने बाटोमा सङ्घीय सरकार र स्थानीय सरकारले समन्वय गर्दै गर्दाखेरि परिणाम यति सुखद पनि त निस्किँदो रहेछ नि त। यद्यपि म ती पीडित वास्तविक सुकुम्बासी जनताको पक्षमा सदैव उभिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्रमा स्पष्टसँग लेखेको छ, अघिल्लो दुई तिहाईको सरकारले हो सुकुम्बासी नेपाली जनता हुन सक्दैनन्, मौलिक हकमा स्पष्ट पारेको छ। त्यसकारण विगतको 37 वर्षदेखि निरन्तर त्यो आयोग बनाएर जग्गा बाँड्ने भन्ने र आफ्ना कार्यकर्तालाई, आफ्नो दलका नेतालाई, आफ्ना दलसँग जोडिएकाहरूलाई भोटको राजनीति गरिराख्ने होइन, अब साँचो अर्थमा समाधान दिनुपर्छ भनेर स्थानीय सरकारसँग समन्वय गरेको भए सायद यो समस्या निकै अगाडि समाधान हुन्थ्यो होला। अत्याधिक धेरै कर नलगाउने अथवा प्रिभिलेज दिने नीति लिएको छ भने स्थानीय सरकारले त्यो नीतिलाई अवलम्बन गरिदिनुपर्छ। तर अघिल्लो वर्ष मैले एउटा स्थानीय सरकारले बनाएको कर प्रणालीको दस्तावेज हेरेको थिएँ। कुखुराको अन्डामा पनि त्यहाँ कर लगाएको थियो, चल्लामा पनि कर लगाएको थियो र कुखुरा स्वयंमा पनि कर लगाएको थियो। स्थानीय सरकारलाई पक्कै स्रोतको आवश्यकता पर्छ, तर सङ्घीय सरकारले लिएको नीतिलाई समन्वय गर्दै गर्दा त्योसँग नबाजिने गरी कर प्रणालीमा काम गर्दै गर्दाखेरि प्रभावकारी तरिकाले काम गर्यो भने धेरै कुरामा सुधार गर्न सकिन्छ। तर फेरि करकै लागि मनखुसी गरियो भने त्यहाँ अहिले भइरहेको समस्याको जिउँदो जाग्दो उदाहरण हो। त्यसको लागि खबरदारी गरिदिने काम पनि सञ्चारकर्मी साथीहरूको हो र स्थानीय जनताको हो। त्यो बाहेक अन्य धेरै कुरामा म यहाँहरूसँग आगामी दिनहरूमा छलफल गरौँला। जवाबदेहिता र प्रभावकारिताका विषयमा हामीले व्यवहारमा प्रस्तुत गर्ने हो। मैले आज धेरै बोलेर यी कुराहरू भाषण मार्फत यहाँहरूसँग अभिव्यक्त गरेर सबै कुराहरू पुरा भएको महसुस गर्दिनँ। पछिल्लो दिनमा प्रतिनिधि सभा नियमावली बनाउने प्रक्रियामा मेरो जिम्मेवारीमा, मेरो सभापतित्वमा यो जिम्मेवारी आएको थियो। विगतमा सबैभन्दा चाँडो प्रतिनिधि सभा नियमावलीको मस्यौदा 45 दिनमा बनेको रहेछ। कुनै कालखण्डमा त 5 महिना लागेको रहेछ। सरकार अविच्छिन्न उत्तराधिकार हो, तर प्रतिनिधि सभा 5 वर्षको लागि हो र नेपालको संविधानको धारा 104 ले स्पष्टसँग भनेको छ, प्रतिनिधि सभाले आफ्नो सभा समिति र सदस्यहरूको लागि कानुन आफै बनाउने र त्यो नियमावली बनाउने भनेर स्पष्ट भनेको छ। सो नियमावली बनाउने प्रक्रियामा हामीले 14 दिनमा त्यो कार्यक्रम त्यो जिम्मेवारी सकाएर सभामुखज्यूलाई हस्तान्तरण गरिसकेका छौँ।
सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा 2-3 वटा पालिकामा हामी मान्दैनौँ भनिदिइसके। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। राज्यसभाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनु भएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर, होटलमा लगेर भात खुवाउन सक्नुहोला, खाना खुवाउन सक्नुहोला। कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको के हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला। अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो, अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान सक्छ। किनभने एउटा उदाहरण, 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली थिए। उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नुहोला अलिकति मैले व्यक्तिगत नाम लिएँ भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले संसद चलाउनुपर्छ। आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगर्नुहोस्।
तपाईले स्थानीय तहमा आज जे गर्न खोज्दै हुनुहुन्छ त्यसले यो संघीयतालाई बलियो बनाउनु पर्छ, यो शासन प्रणालीलाई बलियो बनाउनु पर्छ, राजनीतिक पार्टीका नेतृत्वलाई जवाफदेही बनाउनु पर्छ भन्ने कुरामा म किञ्चित पनि त्यो दुविधामा छैन र त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरामा म यहाँ विश्वास पनि लिन चाहन्छु।
म प्रतिपक्षको सवालमा उभिएर काम गर्दैछु। आज 2/3 सरकार रासपाको छ।
रासपाका टिमलाई, प्रवक्ता यही हुनुहुन्छ, मेरो रिक्वेस्ट छ, तपाई सत्ता पक्षमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, म प्रतिपक्षमा छु, म आज सदनमा पनि प्रतिपक्ष छु, सदनमा पनि प्रतिपक्ष छु र जहिले पनि प्रतिपक्ष विपक्ष चाहिँ पावरफुल हुनुपर्छ। किन भन्नुहुन्छ भने जब विपक्ष पावरफुल हुन्छ अनि मात्रै सरकारले राम्रो काम गरेकोलाई सहयोग गर्छ र सरकारले कहीँ गलत गर्दैछ, बिगार्दैछ भने खबरदारी गर्छ र यो खबरदारी गर्ने वर्क प्लानमा दुईटैको तालमेल मिल्छ। Thank you so much. फेरि पनि आयोजक टिम एन्ड सबै साथीहरू, तपाई सबै र जनता, म जहिले पनि जनतासँग माफी माग्न चाहन्छु। अझै पनि मैले सोचेको, मेरो पार्टीले सोचेको काम गर्न हामी सकेका छैनौँ, तर चाँडै तपाईँहरूका माझमा फेरि पनि हामी आउनेछौँ, काम गर्नेछौँ र सद्भावका साथ, शान्तिका साथ देशमा शान्ति सहिष्णुता कायम गरेर हरेक राज्य अथवा हरेक क्षेत्र अथवा हरेक प्रदेश फोकस गर्न चाहे। म लुम्बिनी प्रदेश वासी, दाङ जिल्लामा बस्छु। आज मेरो प्रदेश लुम्बिनी राजधानी भनेर चिनिन्छ दाङ। मेरो राजधानी लुम्बिनी प्रदेशलाई सबैतर्फबाट पावरफुल बनाउने जस्तो अरू राजधानीलाई गरायो भने हामी मेरो कन्ट्रीलाई एकदम सुन्दर बनाउन सक्छौँ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।